बनाइयो 108 को दाना भयो 108, तर धागो एउटै हुन्छ भित्र। त्यस्तै मत्तः परतर नान्यत् किञ्चिदस्ति धनञ्जय। जगतको व्यवहारिक सत्ता मात्रै छ, पारमार्थिक सत्ता छैन। पारमार्थिक सत्य हो ब्रह्म तत्व। र ज्ञान नभएले शिर काटिदियो आफ्नो स्वप्नमा, बडा दुखी हुन्छ, मेरो त शिरै काट्यो, टाउको काट्यो, कसरी बाँच्नु भन्छ। तर जब ब्याउँदैन होइन, त्यस्तै प्रकारले जबसम्म अज्ञान विवर्त भनेको के हो भन्दा डोरीमा जसरी त्यो केले देखियो त भन्दा अविद्याले, अज्ञानले गर्दा डोरीमा साप देखियो। त्यो अज्ञानको परिणाम र डोरीको विवर्त हो। यो वेदान्तको भाषा बडा जटिल छ, र पनि मैले विषय उद्धृत गरेर यहाँसम्म ल्याएँ हो। त्यसले गर्दाखेरि हामीले यो कुरो बुझ्नु पर्यो। यो सारा जगत एकदम सत्य र ब्रह्म स्वरूपमै थियो पहिला, तर माया अज्ञान इत्यादिले गर्दाखेरि जगत इत्यादि देखियो। प्रति पूर्ण स्वरूप हो। त्यति बेला हामी परम आनन्दमा पुग्छौँ। त्यही जीवनको लक्ष्य हो। त्यो लक्ष्यलाई नभुलौँ, ब्रह्मचिन्तन गरौँ। सर्वप्रथम छोड्नु पर्यो, होइन गरिन्छ। त्यसले गर्दाखेरि सबै यज्ञ पूजा आराधना इत्यादि सबै के हो भन्दा। र अन्तिममा म बताउँछु, अन्तिममा म के बताउँछु भने कलियुगमा चाहिँ
नमः। नमो रोहिताय सपदे भिक्षाणं मदय नमः। नमो भुवन देवाय।
भनेको मतलब हामीले अरू कुरो जान्नतिर लाग्यौँ, भौतिक विषयलाई जान्नतिर। त्यसको एउटा चाहिँ हराएकै हो, तर को हरायो त्यो थाहा छैन। ईश्वरको उपासना गर्ने, नमन्ति ईश्वरम भनेको ईश्वरको उपासना गर्ने। शैव, शाक्त, सौर्य होइन, गाणपत्य, यी पाँचवटा सम्प्रदाय छन्। यी पाँचवटा
पुरुषोत्तमाय नमः। ॐ पुराण पुरुषोत्तमाय नमः। ॐ पुराण पुरुषोत्तमाय नमः। पुरुषोत्तमाय नमः। ॐ पुराण पुरुषोत्तमाय नमः। ॐ पुराणोत्तमाय नमः। ॐ पुराण पुरुषोत्तमाय नमः। ॐ पुराण पुरुषोत्तमाय नमः। ॐ पुराण पुरुषोत्तमाय नमः। स्वर्गाः तेभ्यो नमोऽस्तु ते नो वन्तु ते नो तेभ्यो दश प्राचीन दक्षिणा दश प्रदेश दशो दशोर्ध्वाः तेभ्यो नमोऽस्तु ते नो वन्तु ते नो।
यहाँनिर विचार गर्ने कुरो छ नि, मान्छेले आफूलाई के छ, शरीर मानेको छ, शरीर देह मानेको छ, म चाहिँ फल्ना हुँ इत्यादि भनेर। शङ्कराचार्य बताउनुहुन्छ।
पङ्कजपञ्जरान्तः यद्यैव मे विशतु मानस राजहंस।
मेरो मन ओ अझै बजाइदेऊ बाँसुरी नाच्छ मेरो मन। ए बाँसुरीको जहाँ बज्छ बाँसुरी त्यही पुग्छ, जहाँ बज्छ बाँसुरी त्यही पुग्छ। धुन बाज्यो धुन बाज्यो बज्दै कृष्ण हो, धुन बाज्यो धुन बाज्यो बज्दै कृष्ण हो, अझै बजाइदेऊ बाँसुरी, अझै बजाइदेऊ बाँसुरी नाच्छ मेरो मन।
भारत स्वतन्त्र हुनुभन्दा अगाडि स्थापना भएको यो एउटा ऐतिहासिक धर्मस्थल हो, जो चाहिँ 1946 सालमा संस्थापित भएको यो एउटा संस्था, जो एउटा पूर्वोत्तर भारतमै सबैभन्दा प्राचीनतम संस्था भनेर मानिन्छ। जहाँ एउटा वैदिक गुरुकुल छ, त्यहाँनिर वैदिक ऋचाहरूको अध्ययन अध्यापन हुन्छ, जसको वृत्तान्त रूपमा त्यो वैदिक ऋचाको आधारलाई मूल्याङ्कन गर्दै त्यसैमा उल्लेख गरेका धर्मशास्त्रको मुताबिक यज्ञशालाहरूको निर्माण छ। अनि यो यज्ञशालाबाट चाहिँ हामीले यो यज्ञले विश्वभरि फैलिएर बसेका प्राणी मात्रको कल्याण होस्, जसमा भएको एक आपस मानवको द्वन्द्व, द्वेष, घृणा, वैमनस्यता आदि चिजबाट चाहिँ मान्छे उन्मुक्ति पाओस् अनि साझा जीवन जिउन सकोस्, एक आपसमा मैत्रीता होस् भन्ने उद्देश्यले हामीले एउटा विश्व कल्याण हेतु यो यज्ञको आयोजना गरेका हौँ। अच्छा, यो यज्ञ हाम्रो 18 पुराण, जहाँनिर 4 वेद, 18 पुराण आदिकालमा 88,000 ऋषिहरूले 18 पुराण नैमिषारण्यमा आयोजना गर्दथे भने अहिलेको युगमा भौतिकवादी संसारसँग जोडिएको व्यक्ति भएको नाताले यो एकै ठाउँ यो सम्भव नहुने कारणले हामीले 88 जना विद्वान पण्डितहरू विविध प्रान्तबाट, सिक्किमबाट, दार्जिलिङका विभिन्न क्षेत्रबाट, खरसाङबाट, कालिम्पोङबाट, डुवर्सबाट, आसामबाट, आन्ध्र प्रदेशबाट, इलाहाबादबाट र भुटानका अन्तर्राष्ट्रिय विद्वान व्यक्तित्वहरू, धर्मगुरुहरू लगायत नेपालका विद्वान र प्रतिष्ठित व्यक्तिहरूको समागममा 18 पुराणको वाचन र।